आफ्नो गल्तीको दोष अरूलाई नदेऊ, बरु गल्तीबाट केही पाठ सिक। नमस्कार दर्शकवृन्द, म बोल्दैछु महेश बोरा। आज पनि यहाँहरू समक्ष प्रेरणादायक जीवनोपयोगी प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूको जीवनमा यो प्रसङ्गले सकारात्मक परिवर्तन ल्याउनेछ। मैले आज कर्म भनेको के हो त यसको बारेमा लिएर आएको छु। एक दिन गौतम बुद्धका शिष्यले सोध्छन्, गुरुवर यो कर्म भनेको के हो त? तब बुद्धले भन्छन्, प्रिय शिष्य, कर्म के हो म एक कहानीबाट बुझाउन चाहन्छु। बुद्धले कहानी सुरु गर्छन् र शिष्यहरूले सुन्न थाल्छन्। एक राज्यका राजा घोडामाथि चढेर आफ्नो राज्यमा घुम्दै थिए। त्यत्तिकैमा उनी एक व्यापारीको पसल नजिकै रोकिन्छन्। त्यो पसल थियो श्रीखण्डको। जब राजा श्रीखण्डको पसल नजिकै रोकिए तब उनले आफ्नो एक मन्त्रीलाई बोलाएर भन्छन्, मन्त्रीज्यू, यो पसलेलाई तिमीले छिट्टै फाँसीको सजाय दिनुपर्छ है। राजाको अगाडि त मन्त्रीले सहमतिको शिर हल्लाए, तर भित्री भित्री मन्त्रीलाई साह्रै हैरानी भइरहेको थियो। राजाले किन यो व्यापारीको उपरमा यत्रो ठुलो सजाय सुनाए भनेर। एक दिन मन्त्री आफ्नो भेष बदलेर उक्त व्यापारीको पसलमा पुग्छन् र सोध्छन्, साहुजी के छ हालखबर, सन्चै हुनुहुन्छ? चन्दनको व्यापार कस्तो चल्दैछ? मन्त्रीको प्रश्नमा व्यापारीले खिन्न हुँदै भन्छ, के गर्नु हजुर, व्यापार त बिल्कुल शून्य छ नि। बरु यो राज्यका राजाको मृत्यु भएमा कम्तीमा राजालाई जलाउन भयो भने मेरो केही श्रीखण्डहरू काठहरू त बिक्री हुन्थ्यो कि। नडादी भन्दा म त राजा कहिले मर्लान् भनेर त्यही कुरा कुरेर बसिरहेको छु। बल्ल मन्त्रीले चाल पाए कि व्यापारीको मनमा राजाप्रति यति नीच विचार रहेछ र को राजाको मनमा पनि व्यापारीलाई फाँसी दिने नकारात्मक विचार आएको रहेछ। मन्त्रीज्यू एकछिन गम्भीर बने, मानिसको दिमागमा आउने नकारात्मक सोचले कस्तो असर पार्ने रहेछ भनेर उनी सोचमग्न भए। नकारात्मक सोच त नकारात्मक नै नतिजा ल्याउँदो रहेछ। अब हेरौँ त सकारात्मक सोचले चाहिँ के गर्दो रहेछ। परिस्थितिलाई नयाँ मोड दिनका लागि मन्त्रीले एउटा जुक्ति निकाल्छन्। उनले त्यो व्यापारीको पसलबाट केही चन्दनका काठहरू किन्छन् र राजालाई भेटेर भन्छन्, महाराज, हजुरले जुन व्यापारीलाई मृत्युदण्ड दिने निर्णय गर्नुभएको थियो उसले त तपाईँलाई उल्टै श्रीखण्डका काठहरू उपहार पठाएको छ, ल लिनुहोस् भनेर मन्त्रीले त्यो राजा कहाँ लैजान्छन् र राजालाई दिन्छन्। अनि व्यापारीले पठाएको त्यो मगुवागावत चन्दनको उपहार देखेर राजालाई भित्रभित्रै लज्जास्पद महसुस हुन्छ र उनले मनमा नै भन्छन्, धत्तेरी, मैले पनि कस्तो गलत निर्णय गरेछु, यति असल मान्छेलाई पनि फाँसी दिउँ भनेर आदेश दिएछु। भाइको मन्त्रीज्यू, त्यो व्यापारीको फाँसीको सजाय फिर्ता लिनुहोला, बरु बदलामा उसलाई एक थैला सुनको सिक्का लगेर दिनुहोला। अब मन्त्री दरबारबाट एक थैला सुनका सिक्का लिएर व्यापारी कहाँ पुग्छन्। राजाले आफूलाई सुनका सिक्का पठाएको देखेर व्यापारी झन् लज्जित हुन्छन्। उनले मनमा नै भन्छ, धत्तेरी, म पनि कस्तो होला, यति असल राजाको पनि मैले मृत्युको कामना गरेर बसेको रहेछु। मलाई यति माया गर्ने राजाको 100 वर्षको आयु होस्। मित्रहरू, एक नकारात्मक विचारले नकारात्मक नै विचार जन्माउँछ भने सकारात्मक विचारले सकारात्मक नै परिणाम जन्माउने रहेछ। यसर्थ कहिले पनि मनमा कसैको उपरमा पनि गलत विचार पैदा हुन दिनुहुन्न। तपाईँको दिमागमा उब्जेका गलत विचारले अरूलाई त फाइदा गर्दैन गर्दैन, तपाईँलाई पनि घुमिफिरी गलत असर गर्छ। यसर्थ सोच्नु नै छ भने आफ्नो शत्रुको उपरमा पनि गलत सोच नराख्नुहोस् है। किनकि जसरी आफैले बोलेको आवाज आफैतिर फर्किन्छ, त्यसरी नै आफूले सोचेको र गरेको गलत प्रतिक्रियाले आफूलाई नै असर गर्ने गर्छ।
भनिन्छ, अरूमाथि हिलो छ्याप्नु, सुरुमा आफ्नै हात हिलोमा डुबाउनु। हेर्नु दर्शकवृन्द, हामीहरूले पनि के सोच्नुपर्छ भने सकारात्मक सोच्नुपर्छ। यदि हामीले पनि सकारात्मक सोच्यौँ भने पक्कै पनि त्यसले सकारात्मक नै परिवर्तन ल्याउनेछ। यदि नकारात्मक सोच्यो भने हामी पनि नकारात्मक नै तिर नै जान्छौँ। हस् त, धन्यवाद।